निर्भीक बाबुको आमालाई, उहाँको फ्यामिलीलाई निर्भीक। हजुर हजुर नमस्ते।
नमस्ते।
हजुर, म पुण्य गौतम काठमाडौँबाट आएको।
हजुर सर।
अब तपाईँ निर्भीक बाबुको को पर्नुभयो, बुवा?
बाबा हो म।
हजुर,
बाबा हो।
ए दादा हो। अनि मम्मी बुवा हुनुहुन्न?
बाबा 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 बाबा
ए बाबा, बाबा, ए ल बुवा हुनुहुँदो रहेछ। नमस्ते है, म पुण्य गौतम।
नमस्ते। हजुर सर।
अनि मैले अब उता काठमाडौँबाट पनि निर्भीक बाबु भेटिनुपर्छ, खोजिनुपर्छ भनेर हमेसा बोलिरहेको छु, आवाज बुलन्द गरेको छु।
हजुर।
अनि अब हामी पनि एकदमै चिन्तित छौँ। अनि कहाँ हुनुहुन्छ अहिले तपाईँहरू?
म अहिले त माथि पहाड आएको छु है सर।
हजुर,
म यता माथि पहाड आएको छु अहिले।
पागा भनेको कुन ठाउँ? पहाड, इलाम,
पहाड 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 हजुर। सानो काम होइन, यता पहाड हो
तेह्रथुम जानुभएको छ। अनि हामी भोलि शनिबार भेट्न सक्छौँ? पर्सि, भोलि पर्सि।
अहिले अलिक छ है सर, मेरो आफ्नो कामको व्यस्तताले गर्दाखेरि भइरह्यो।
आमा चाहिँ कता हुनुहुन्छ त निर्भीक बाबुको?
सँगै हुनुहुन्छ मसँग।
ए कहिले आउने तपाईँहरू उताबाट, कहिले आउने हो?
खै अहिले त्यो कुनै ग्यारेन्टी छैन हौ, उहाँको काम साम मिलिसकेपछि।
र अब
यहाँ हाम्रो मम्मीहरू पनि हुनुहुन्छ नि सर, त्यहाँ मम्मीहरूसँग कुरा गर्दा हुन्छ।
ए मम्मीहरू कहाँ, धरान कहाँ हुनुहुन्छ?
होइन, यहाँ उतै उता इलाममै हुनुहुन्छ।
हो, ए ल त्यही त हामी एकदमै चिन्तित छौँ है।
हजुर।
अहिलेसम्म के भइरहेछ अनुसन्धान यताउता, के केही खोज सुराग के भइरहेछ निर्भीक बाबुको?
हजुर। चलिरहेको छ, चलिरहेको छ भन्नुहुन्छ उता फोन गर्दाखेरि पत्ता छैन।
ए चलिराखेको छ भन्नुहुन्छ।
हजुर।
तपाईँहरूलाई खास गरी आशंका शङ्का यस्तो केही कसो के छ?
ए सर, त्यो त अब भनेको त्यहाँ भनिसकेको छ, अब लागेको कुराहरू होइन, उहाँहरूले नै अब आफ्नो हिसाबले गरिरहनु भएको होला नि, त्यही हिसाबले।
हजुर, ए त्यही त, अब अहिलेसम्म कुनै त्यस्तो सुराग यहाँ छ उहाँ छ बाबु यहाँ हुनुहुन्छ भन्ने केही छैन।
छैन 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 छैन।
हराएको चाहिँ ठ्याक्कै कुन ठाउँबाट?
त्यही मावली घरमा हो सर।
ए मावली घरबाटै।
हजुर।
ए ल, हामी भगवान्सँग प्रार्थना गर्छौँ, प्रहरीलाई पनि हामीले भर्खर मैले डिएसपी साहबसँग पनि कुराकानी गरेँ होइन।
ल हुन्छ हुन्छ।
अब निर्भीक बाबुको खोजी राम्ररी गर्नुपर्छ, उहाँ भेटिनुपर्छ
हजुर, के भन्नुभयो?
रवि लामिछाने
होइन। अब मैले त गृहमन्त्रीज्यूसँग नि कुराकानी गरेका थिएँ, जसरी पनि फेला पार्नुपर्छ भन्ने कुरा भइरहेछ होइन।
हजुर
अब म काठमाडौँमा धेरै मिडियाहरूमा पनि बोलेर अहिले दमकमा छु।
हजुर हजुर
दमकमा यहाँ तपाईँको यो आवाज जनताको बिचमा लान धेरै मिडियाहरू हुनुहुन्छ होइन। अब तर तपाईँले यसो कहिले आउनुहुन्छ त्यो थाहा पाइयो भने एक दुई दिनमा फेर्नुभयो भने तपाईँसँग भेट्दा राम्रो हुन्थ्यो।
हजुर हजुर। ए त्यही त, म त्यस्तो भयो भने कल गर्छु नि हजुरलाई, तर अलिक एकछिन त खाली छुइनँ कि भ्याइँदैन, त्यही भएर नि।
ए ल, अब निर्भीक बाबु चाँडो
त्यहाँ घटनास्थलमा मम्मीहरू हुनुहुन्छ, त्यो भनिदिनु मम्मीहरूलाई ल।
हो।
हजुर।
ए ल, त्यस्तै पऱ्यो भने हामी भोलि बेलुका जान सक्छौँ अथवा आजै पनि जान सक्छौँ,
ए हुन्छ सर, हुन्छ।
त्यहाँ भनिदिनु होला। Thank you so much, thanks a lot.
आराम हुनुहुन्छ?
ठिक छु।
अब एउटा कमेन्ट लेखेकै आधारमा विष खानु पर्यो भन्ने समाचार भाइरल भइरहेछ, कसरी हेर्नु भएको छ?
तपाईँले सन्दर्भ सायद यो जाजरकोटको कुसे गाउँपालिकाका गणेशमान ठकुरीको विषयलाई कोट्याउन खोज्नुभयो होला। मलाई अपसोच छ, दुःख छ, पीडा छ कि स्नातकोत्तरसम्म अध्ययन गरेका गणेशमान सिंह ठकुरी आफैमा एउटा जल्दो बल्दो युवा थिए र उनी वास्तवमा भन्ने हो भने साइबर ब्युरोले जब उनलाई सामान्य सोधपुछको लागि बोलायो त्यसपछि उनले सिटामोलको एक पुरै पत्ता नै खाइदिएको र त्यसबाट उनलाई गम्भीर असर परेको भन्ने कुरा आएको छ र एउटा भिडियो पनि जारी गरेको रहेछ अस्पतालको आकस्मिक कक्षबाट र गृहमन्त्री श्री रवि लामिछानेज्यूको सन्दर्भ त्यहाँ जोडिएको छ। यद्यपि नेपाल प्रहरीले आधिकारिक रूपमा त्यो कुराको खण्डन गरेको छ र माननीय गृहमन्त्री तथा उप प्रधानमन्त्री श्री रवि लामिछानेज्यूको बारेमा उनले अभद्र, अशिष्ट, अमर्यादित टिप्पणी गरेर सामाजिक सञ्जालमा एक खालको सनसनी मचाएको भनेर नेपाल प्रहरीले उनलाई बोलायो। बोलाइसकेपछि उनी त्यहाँ जान्छन् र त्यो सिलसिलामा उनले दिएको भिडियो बयानबाजीमा गणेशमान भाइले के भनेका छन् भने तँलाई 6-7 वर्ष थुनिदिन्छौँ, अब देख्लास् भनेर त्रास देखाइसकेपछि
रवि लामिछाने को हो चिन्छस् भन्ने खालको, त्यस्तो खालको अभिव्यक्ति।
चिन्छस् गृहमन्त्री हो भन्ने टाइपले भनिसकेपछि त्यो मेन्टल टर्चर भयो। मेन्टल टर्चर भइसकेपछि अब उनी अलिकति भावुक मान्छे रहेछन्, भावुक मान्छेले अब के होला भनेर आत्तिएपछि त्यो दबाई खाएको, सिटामोलको एउटा पत्ता नै साफ हुने गरी खाएको भन्ने कुरा गरेका छन्।
के त अब यो गणतन्त्रमा अब एउटा कमेन्ट लेखेकै भरमा विष खान पर्ने, यातना भोग्नु पर्ने के हो चाहिँ के हो?
होइन, मलाई चाहिँ के लागिरहेछ भने अब यसमा दुईटा कुरा छ। एउटा रवि लामिछानेज्यूको बारेमा गरेका अस्वस्थ अभद्र टिप्पणीहरूको विषयमा रवि लामिछानेज्यूले त्यस्तो खालको एकदमै तानाशाही कदम उठाएको भन्ने कुरा मलाई लाग्दैन। किनभने रवि लामिछानेको विषयमा अहिले पनि उहाँलाई अत्यन्तै अभद्र, अमर्यादित, अशिष्ट, तल्लो स्तरको उहाँलाई सिद्धाउने नै गरी उहाँको चरित्र हत्या गर्ने गरी बोल्ने कति छन् कति। अस्ति भर्खर दुर्गा प्रसाईले इलामको चुनावमा आएर सरेआम चार चारवटा स्वास्नी राख्ने, अमेरिकाको चोकै पछि स्वास्नी सहकारी देख्नै नहुने ठग रवि लामिछाने भनेर त्यस्तो अति तल्लो घटिया निच निकृष्ट दर्जाको गाली गलौज गर्दा पनि उहाँलाई कुनै कानुनी स्टेप नलिने गृहमन्त्रीज्यू, युवराज सफलले यत्रो मुद्दाको चाङ लिएर हिँड्दा पनि एक दिन नचलाउने गृहमन्त्रीज्यू, गगन थपा र ज्ञानेन्द्र शाहीले भडास उतार्दाखेरि अनर्गल प्रचारबाजी गरेर हिलो छ्याप्दाखेरि पनि मौनता साध्ने गृहमन्त्रीज्यूले बिचरा हाम्रा ती गणेशमानजी, गणेश सिंह ठकुरी, उनले एउटा टिप्पणी लेखेको भएमा त्यसो गरेर नि त यसमा दुईवटा कुरा हुनसक्छ। प्रहरीले के पनि दाबी गरिरहेको छ भने वास्तवमा त्यो इलामको एउटा होटलवालाले आफ्नो होटलको विषयमा लेखेको अमर्यादित टिप्पणी सहन नसकेर प्रहरी प्रधान कार्यालयको साइबर डेस्कमा उजुरी दिए। त्यो उजुरीको आधारमा यी भाइलाई चाहिँ प्रहरीले सोधपुछ गर्न बोलायो।
तर किन के पटक पटक रविको बदनाम गरिन्छ, हरेक काण्डमा रविलाई मुसिन्छ, कमेन्ट लेखेको पनि रविलाई मुसिन्छ, पटक पटक रविलाई किन प्रहार गरिराखिन्छ, किन किन हुँदैछ यसमा, यसको पछाडि के हुनसक्छ?
होइन, त्यो पनि नियतिलाई के कुरा मन्जुर भइरहेछ मलाई थाहा छैन। नजाने किन यस्ता खालका आपत विपतहरू उहाँको जीवनमा आइराखेका छन्। जस्तो कि मैले तपाईँलाई भनिहालौँ, यहाँनिर कतै रविजीलाई नियोजित रूपमा फसाउने प्रपञ्च त छैन भन्ने पनि लाग्छ कहिलेकाहीँ। I think so. जबकि रविजी हुन त मेरो नातेदार हुनुहुन्छ, मेरो आमाको मावली हुनुहुन्छ, त्यस्तो गर्ने स्वभावको मान्छे हो जस्तो मलाई लाग्दैन। I don't think so. हुन त योभन्दा 5 वर्ष अगाडि पनि उहाँलाई आत्महत्या दुरुत्साहन केसमा लगेर अनुसन्धान गरियो, थुनियो, उहाँको नाम लिएरै भिडियो।
फेरि यही इलेक्सनको बेला किन चाहिँ यो गरिँदैछ भन्ने कुरा हो नि।
होइन, कतै यो रविजीका विरोधीहरूले, यो हुन त हाइपोथेटिकल कुरो लाग्ला, रविजीको विरोधीहरूले ती भाइलाई प्रभोग गरेको त होइन भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिएको देखेँ। किनभने यहाँ ज्ञानेन्द्र शाही गगन थापा चैनको निन्द्रा सुतेका छैनन्। याद गर्नुहोला, पोइन्ट टु बी नोटेड। यो कतै उनलाई प्रभोग गरेर बाबु तिमीलाई हामी यसो गरौँला उसो गरौँला भनेर यो बदनाम गर्न अथवा के गर्ने सिलसिलामा अब नजानेरै त्यस्तो दबाई खाइसकेपछि उनी इन्तु न चिन्तुको अवस्थामा त पुगेका होइनन्, नम्बर 1। नम्बर 2, ती भाइ पनि उहाँ पनि अति इमोसनल भएर त्यो घातक आत्मघाती निर्णय त लिन खोजेको होइन भन्ने पनि देखियो। नम्बर 3, अब नेपाल प्रहरीले यदि त्यो भनेको हो भने बर्दिवाल देशभक्त सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरी, जबकि आफ्नो स्टेटमेन्टमा प्रहरीले भनिरहेछ कि कुनै पनि साइबर अपराध गरे बापत म्याक्सिमम् 2-3 वर्ष जेल हुन्छ, तर 5-6 होइन 5-7 वर्षै जेल हुने त्रासदी प्रहरीले किन देखाउँथ्यो, त्यो हुँदै होइन भन्ने कुरा पनि आएको छ।
7 वर्ष, 7 वर्ष भनेको छ। प्रहरीले यो गर्न सक्छ त?
अब
यो गर्नु यो दायित्व हो प्रहरीको, नैतिकताले दिन्छ त यस्तो?
दिँदैन। अब अर्कोतिर चाहिँ उनको भाइ मानसिंहले के दाबी गरेका छन् भने उनले लेखेको कमेन्ट नै एडिट गरेका छ, त्यहाँबाट एडिट गरेर अर्कै पटकथा बनाइएको छ भन्ने कुरो पनि आएको छ। म तपाईँलाई यति कुरो भन्छु कि अब सत्य तथ्य बाहिर आउनु पर्यो, किनभने यसमा गृहमन्त्रीज्यूको दोष पनि म देख्दिनँ। किन देख्दिनँ भने गृहमन्त्रीज्यूले कसैलाई यस्ता विषादीहरू औषधि खान उत्साहित गरेको पनि होइन, उक्साएको पनि होइन, आत्महत्या गर भनेर दुरुत्साहन गरेको पनि होइन।
होइन।
भगवान्सँग प्रार्थना छ, मेरो बिन्ती छ, करजोरी बिन्ती छ, भगवान् ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता चाँडोभन्दा चाँडो शीघ्राति शीघ्र स्वास्थ्य लाभ गराइदिउन् र उनको जिन्दगी सही सलामत होस्, उनको स्वास्थ्यमा कुनै हानि नपुगोस्। उनी चिन्ताजनक अवस्थामा छन् भनिए पनि उनलाई चाँडोभन्दा चाँडो स्वास्थ्य लाभ होस् भन्ने पनि कामना गर्छु। अर्को कुरो, यो बहुत गहिरो रहस्यको कुरा भयो। तपाईँलाई म भन्छु, रविजीकै जीवनमा यस्ता खालका एकदमै रहस्यमय घटनाहरू घटिरहेछन्, तर उहाँ बाल बाल बस्नु भएको छ। तपाईँलाई म भन्छु सहकारीको विषयमा अलिकति पोइन्ट टु बी नोटेड, सहकारीको विषयमा ठग भनेर उनले टिका टिप्पणी गरिसकेपछि उनीमाथि प्रहरीले एक्सन लियो, न्यारेटिभ्स त यो बनाएको छ नि त, एक्सन लियो भन्ने कुरा स्थापित गरिएको छ।
तर यो
तपाईँलाई एउटा कुरा भनौँ, कोलम्बियामा फार्क विद्रोहमा लागेको एकजना छापमारलाई एकताका त्यहाँको प्रहरीले गिरफ्तार गर्दाखेरि सुसाइड अटेम्प्ट यसै गरी गरेका थिए, संयोगले त्यहाँ बाँचेको अवस्था थियो। र मैले तपाईँलाई के भनौँ भने आज गणेशमान सिंह ठकुरीको जुन अवस्था छ त्यो अवस्था कुनै आम युवाको नआओस्। अब यहाँ संवेदनशील अवस्था भयो र रवि लामिछानेजी उहाँले पनि यसमा सिरियसली आफ्नो कन्सर्न देखाउनु भएको छ। एकचोटि यसो गरौँ न, रवि लामिछानेज्यूको नयाँ केही स्ट्याटस आयो कि हामीले चेक गरौँ, होइन फोन त नगरौँ किनभने अब उहाँ गृहमन्त्री हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, तर उहाँको कुनै स्ट्याटस आएको छ भने हामी चेक पनि गरिहाल्छौँ है त, चेक हामी गरिहाल्छौँ किनभने आएको पनि हुनसक्छ रवि लामिछानेज्यूको, उहाँले केही क्लियरिफिकेसन गर्न सक्नुहुन्छ, उहाँ संवेदनशील व्यक्तित्व हुनुहुन्छ।
एकचोटि फोन गर्नु न उहाँलाई। के त अब तपाईँ चिना परिचय भविष्य पनि हेर्नुहुन्छ मान्छेको होइन, तपाईँ त रविजी आफ्नो आफन्त नै पर्नुहुन्छ, नातेदार। के त अब उहाँलाई काण्डमाथि काण्ड, यस्ता खालका आक्षेपहरू होइन, काण्डमा मुसिने प्रयास गरिन्छ, काण्डमा मुसिन्छन्, अब के उहाँको ग्रह शान्ति गर्नुपर्ने हो कि अथवा के देखिन्छ, तपाईँ के देख्नुहुन्छ?
कहिलेकाहीँ समयहरू त्यस्तो चल्छन्, तर मैले तपाईँलाई यति कुरा भन्छु कि त्यो पनि आवश्यक परे गर्नुहोला, गर्नुपर्छ। कुण्डलीको विषयमा मैले विशेषज्ञ भएर यहाँ कुनै राय नराखौँ अहिलेको समयमा, त्यो आफ्नो ठाउँमा छँदैछ। तर मेन मेजर कुरो भनेको हामीले ती गणेश भाइको स्वास्थ्य लाभको कामना गरौँ, उहाँलाई छिटोभन्दा छिटो निको होस्। र रवि लामिछानेज्यूमाथि यदि कतैबाट कन्सपिरेसी डिजाइन नभएको र सुनियोजित रूपमा होइन कि यो एकाएक स्पोन्टेनियस स्वस्फूर्त रूपमा घटेको दुःखद घटना हो भने यसमा हामीलाई बहुत अपसोच छ, दुःख छ र शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्दै अहिले सामाजिक सञ्जालमा फेरि रवि लामिछानेका विरोधीहरूले मौका पाएका छन्, यस्तो नहोस् म यही भन्छु।
ठिक छ, यो अब भगवान्को कानमा नपरोस् जो उहाँले बिख खानु भएको छ अथवा चाहिँ धेरै मेडिसिन युज गर्नु भएको छ, इनकेस उहाँलाई तलमाथि केही भएको भए आजभन्दा 5 वर्ष अगाडिको जुन काण्ड एउटा पुरा सैनिक काण्डमा जस्तै त हुन्थ्यो होला नि त, रवि त यसमा नै मुसिने सम्भावना देखिन्थ्यो, भगवान् बस केही भएन उनलाई होइन, गणेश सिंह ठकुरीलाई नहोस् पनि केही भएन।
केही नहोस् पनि त्यो होइन, तपाईँले जुन अरिष्ट अनिष्टको सम्भावित परिकल्पना गर्नुभयो र यो पनि भन्नुभयो कि यस्तो अरिष्ट अनिष्ट नहोस्, अलक्षिणा घटना नघटोस्, यो खालको अपसकुन नहोस् भनेर तपाईँले जुन शुभेच्छा राख्नुभयो त्यसको लागि तपाईँको जिम्मेवार पत्रकारिताको सेन्सप्रति म नतमस्तक छु, धन्यवाद दिन्छु। तर एउटा कुरा चाहिँ के हो भने बार बार यस्ता घटनाहरू घट्नु यो सुखद भएन, राम्रो भएन। र रविज्यूले पनि अलिकति आध्यात्मिक विधिमा जाने कि केही छ कि यसको रहस्य यो हेर्नुपर्छ, किनभने रवि लामिछानेजीले उहाँलाई चिन्दा पनि चिन्नुहुन्न, उहाँको विषयमा थाहा पनि थिएन, उहाँले त्यसरी हरेकको कमेन्ट हेरेर त्यो खोट्याउने कुरा पनि भएन।
कमेन्टको आधारमा त्यो गर्ने पोसिबल पनि भएन।
अनि मैले नेपाल प्रहरीले रवि लामिछानेज्यूलाई समस्यामा पार्नको लागि ती युवकलाई दुरुत्साहित अथवा ती युवकलाई हप्काए दब्काए आदि इत्यादि भनेर पनि भन्दिनँ, यो भन्ने प्रमाण पनि मसँग छैन, किनभने नेपाल प्रहरी जिम्मेवार छ, यथार्थ कुरा ल्याउँछ भन्ने कुरामा विश्वास गर्नु पर्यो। तर एउटा कुरा तपाईँ पक्का हुनुहोस् कि सायद रवि लामिछानेजी उहाँलाई भेट्न छिटोभन्दा छिटो जानुहुनेछ, स्वास्थ्य लाभको कामना गर्नुहुनेछ र अहिलेसम्म स्ट्याटस चेक गर्दा आएको छैन। अब हेरौँ के हुन्छ।
त्यो मेडिसिन खाएको जुन व्यक्तिले भिडियो बनाउनु भएको छ, तपाईँसँग त्यो पर्याप्त छ, हेर्न सकिन्छ?
यहाँ छ।
देखाउनुहोस् त, के भनेको छ सुनाउ त।
अब तपाईँहरूलाई पनि मैले विभिन्न माध्यमद्वारा सुसूचित गराएको छु, तपाईँहरूको पनि सामाजिक सञ्जालमा एभाइलेबल होला। र मैले तपाईँलाई यति भनौँ कि मह पनि धेरै खायो भने तितो हुन्छ, औषधि पनि धेरै खायो भने बिख हुन्छ, विष हुन्छ। र म एकचोटि त्यो भिडियो या हेर्छु, मसँग सम्भवतः छ, ल यहाँ रहेछ।
गृहमन्त्रीको बारेमा फेसबुक पेजमा कमेन्ट। मैले गृहमन्त्रीको बारेमा फेसबुक पेजमा कमेन्टहरू सरकारी ठग भनेर कमेन्ट गरेको थिएँ। 2 महिना 2-3 महिना अगाडि अस्ति साइबर ब्युरोले मलाई बोलायो।
सहकारी
ठिक छ। त्यो हस्पिटलको बेडबाट भनिरहेको देखिन्छ होइन, के भने उनले त्यो भिडियोमा?
त्यही त, यो रेकर्ड कसले गर्यो, कसरी ल्यायो, कुन ढङ्गले आयो भन्ने कुरो आफ्नो ठाउँमा होला। जे होस् भिडियो उहाँकै होला, बाहिरियो होइन, बाहिरिएपछि यस विषयमा पनि अनुसन्धान होला। र अहिलेलाई यति भनौँ कि ती गणेशमान भाइको उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभ होस्, उहाँ सही सलामत हस्पिटलको बेडबाट घर जानुहुनेछ। र म यो कुरामा चाहिँ भरोसा गर्छु कि रवि लामिछाने यस्तो प्रजातान्त्रिक स्वभावको व्यक्ति हो जसले आफ्ना कठोर विरोधीहरूलाई पनि अहिलेसम्म एक्सक्युज गर्नुभएको छ, लिगल एक्सन गर्नुभएको छैन।
हो, छैन छैन,
मैले तपाईँलाई भनिहालेँ, त्यत्रो आरोप लगाउने दुर्गा प्रसाई छाती फुलाएर हिँडिरहेका छन्। अब उहाँलाई मुद्दा नै हाल्ने मान्छेमाथि पनि अहिले उहाँले चाहनुभएको भए जति पनि लिगल एक्सन गर्न सक्नुहुन्थ्यो, साइबर लगाउन सक्नुहुन्थ्यो अथवा अरू मुद्दाहरू केस फाइल गर्न सक्नुहुन्थ्यो, उहाँले गर्नु भएन नि त।
हो नि।
नेपालको भ्लादिमिर जेलेन्स्कीको रूपमा उहाँ उदाउन खोजिरहेको भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिइरहेका छन् युक्रेनमा जस्तै होइन। खैर, म तपाईँलाई के भन्छु भने अब यो विषयमा धेरै गन्थन मन्थन नगरौँ, यो संवेदनशील विषय हो। हामीले यसमा संवेदनशील कुरा गर्नुपर्छ, रेस्पोन्सिबल कुरा गर्नुपर्छ। भगवान्सँग प्रार्थना छ कि छिटोभन्दा छिटो गणेश भाइलाई निको गराइदिनुहोस् र रवि लामिछानेज्यूले पनि यसको विषयमा सम्पूर्ण सत्य तथ्यसहित आफ्नो स्ट्याटस लेख्नुहुनेछ, लाइभ आउनुहुनेछ अथवा कुनै मिडियामा आफ्ना कुरा राख्नुहुनेछ अथवा त्योभन्दा अगाडि स्वास्थ्य लाभको कामना गर्न हस्पिटलको बेडमा एकदम छटपटाइरहनुभएका ती भाइलाई भेट्न जानुहुनेछ।
ठिक छ। अन्त्यमा पुण्यजी, एकपल्ट रवि लामिछाने गृहमन्त्रीज्यूलाई एकचोटि तपाईँको फोनबाट फोन लगाउन मिल्छ भने है?
होइन, नगरौँ, किनभने अब गृहमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्री गृहमन्त्रीज्यूसँग बारम्बार फोन गर्ने कुरा पनि आउँदैन, कुरा गर्नु पनि हुँदैन।
हजुर
हामी अति रेस्पोन्सिबल हुनुपर्छ। म भेटेरै अथवा छुट्टै कुराकानी गरौँला, मिडियाको सामु नगरौँ। Thank you.
ठिक छ। अन्त्यमा के भन्नुहुन्छ गृहमन्त्रीज्यूलाई?
होइन, गृहमन्त्रीज्यूलाई मैले भनिसकेँ, माननीय गृहमन्त्रीज्यूले गणेश भाइलाई छिटोभन्दा छिटो गएर भेटेर उहाँको उपचारमा कुनै कसर बाँकी राखिँदैन भन्ने स्टेटमेन्ट दिनुहुनेछ म आशा गर्छु र उहाँको स्वास्थ्य लाभको पनि कामना माननीय गृहमन्त्रीज्यूले गर्नुहुनेछ। Thank you.
हस्, समय र समर्थनलाई यहाँलाई धन्यवाद छ।
हस् हस्।
जस्तो अब पुण्य सर, यो भर्खरै मात्रै यो काण्डको ट्विट अर्कै आयो, तपाईँले हेर्नुभयो?
मैले भर्खर अपडेट गरेँ, एकजना साथीको आकस्मिक कल आएपछि हामीले यो भिडियोमा इन्टरभ्यू गर्दा गर्दै अफलाइनमा बसेर मैले कुरा गरेँ। कुरा गर्दाखेरि के तथ्य आयो भने लालीगुराँस लगायतका मिडियाहरूमा नेपाल प्रहरीको हवा दिँदै अब पहिल्यै विष सेवन के अरे विष जस्तै लाग्ने गरी औषधि पनि बढी खायो भने विष हुन्छ, त्यो सिटामोलको सबै पत्ता खाएर साइबर ब्युरोमा आएको र वास्तवमा त्यो घटना एउटा युवतीको प्रकरणबाट जोडिएको, जसलाई उनी बेहद प्यार गर्थे वा एक करोड मन पराउँथे र युवतीसँगको लफडा र तनावमा परेपछि जस्तो अब भयो होला, फोटो सार्वजनिक काम गर्ने काम कसैले गरिदियो होला, व्यक्तिको व्यक्तिगत मतलब त्यो युवतीले साइबर क्राइममा उजुरी दिएको र त्यो उजुरीको आधारमा प्रहरीले बयान लिन बोलाउँदाखेरि उनले अत्तालिएर घरैबाट त्यो सिटामोल पुरै एक पत्ता नै खाएको, धेरै सिटामोल एकसाथ सेवन गर्दा त्यो विषको काम गर्यो भन्ने कुरा आएको छ।
फोटो भन्नाले कस्तो फोटो?
अब यसको डिटेल्स बुझ्न बाँकी छ, किनभने धेरै कुराहरू आउँदैछ। सत्य तथ्य यथार्थ के हो भन्ने विषयमा श्री रवि लामिछानेज्यू गृहमन्त्रीज्यूले पनि हामीलाई जानकारी दिनुहुन्छ होला। म यति मात्रै भन्छु कि मलाई पनि आश्चर्य र ताजुब लाग्यो, ए बाबा आफूलाई समाप्तै गर्न खोज्ने व्यक्तिसँग बसेर कफी खाने अथवा त्यस्ता मान्छेलाई क्षमा दिने अनि अमेरिकाका चोकचोकमा श्रीमती राख्ने, सहकारी देख्ने नहुने ठग्ने भन्ने व्यक्तिको बारेमा समेत राज्यको गृहमन्त्री, देशको गृहमन्त्री कुनै लिगल स्टेप नलिकन पुरा भल्तियरले भने जस्तो म तपाईँको कुरासँग असहमत हुन सक्छु, तर तपाईँको तर्क राख्ने प्रक्रियाको म सम्मान गर्छु भने जस्तै फ्रान्सेली दार्शनिकले भने जस्तै डेमोक्रेटिक नेचर अपनाउने गृहमन्त्रीले एउटा आफ्नो बारेमा सहकारी ठग भनेर कसैले अतिरञ्जित टिप्पणी गरेको भरमा उसलाई पुलिस लगाएर ठेगान लगाउने कुरा सोच्नु होला भनेर म कल्पनै गर्न सक्दिनँ। यस्तो अवस्थामा गृहमन्त्रीज्यूलाई लान्छित गरेर जुन जुन प्रकारले मिडियाबाजी भयो, हङ्गामा भयो, खास गरी हामी कस्तो विश्वास गर्छौँ भने कसैले भिडियो जारी गर्ने बित्तिकै त्यसको सत्यापन पुष्टि नगरिकन हामी सोध्छौँ। अब त्यसो भए के ती भाइ जो अस्पतालको बेडबाट एकदमै कारुणिक क्रन्दन गर्दै रवि लामिछानेजीको कारण विष सेवन गर्न बाध्य भइयो भनेर उहाँले भन्नुभएको छ, अर्थात् त्यत्रो औषधि खायौँ भनेर।
के त अब यो रवि लामिछानेलाई सिद्ध्याउनको लागि कसैले पहिचान गरे वा के हो त यो खास?
अब यो पनि प्रहरीले अनुसन्धान गर्ला, यसलाई पनि बेनिफिट होइन, बेनिफिट अफ डाउटमा लानुपर्छ, किनभने रवि लामिछानेज्यूलाई जसरी पनि सकाउनुपर्छ, बदनाम गर्नुपर्छ, उहाँको सेखी झार्नुपर्छ, उहाँलाई कानुनी रूपमा अप्ठ्यारो पार्नुपर्छ भन्ने तत्त्व त तपाईँले देखिरहनु भएको छ।
तपाईँको व्यक्तिगत विचार चाहिँ के छ?
संसददेखि सडकसम्म ट्याउँ ट्याउँ गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि everything is possible in politics भन्छ नि, विलियम सेक्सपियरले त्यतिकै भनेको छैन, नथिङ is impossible. खैर जेसुकै होस्, ती भाइ उहाँले जुनसुकै इन्टेन्सनले भए पनि त्यस्तो औषधि सेवन गर्नुहुन्न थियो। र अब यथार्थ कुरो चाहिँ के हामीले बुझ्नु पर्यो भने ती युवती जसले साइबरमा उजुरी दिनुभएको थियो हो, त्यो युवतीको विषयमा सत्य तथ्य, ती इलामे युवती हुन् कि के हुन्, चरित्र हत्या भयो भनेर साइबरमा उजुरी दिने, ती युवतीको उजुरीको कारण, अब युवतीले किन उजुरी दिइन्, नाङ्गो फोटो अथवा तस्बिर सार्वजनिक गरेका थियो कि चरित्र हत्या गरेका थियो कि? यदि यो कुरा सही हो भने है, फेरि हामीलाई सबै कुरा थाहा छैन, मिडियाले भनेकै कुरालाई हामीले विश्वास गरेका छौँ। अब एक सर भिडियो हेर्दा रवि लामिछानेजीले सहकारी ठग भनिसकेपछि प्रहरी मार्फत उहाँलाई ठिङ्ग्याउन खोजेको देखिन्छ उनको भनाइअनुसार, तर यथार्थ बुझ्दै जाँदा त्यस्तो होइन। आफ्ना कठोर आलोचकलाई समेत क्षमादान गर्ने रविजीको विशाल हृदयले एउटा कतै गाउँको भाइलाई गणेशलाई त्यसो गर्नुहोला भन्ने कुरोमा विश्वासै गर्न सकिँदैन। तर कतै न कतै रवि लामिछानेज्यूलाई घेराबन्दी गर्ने, बदनाम गर्ने, उहाँलाई कानुनी रूपमा अप्ठ्यारो पार्ने तत्त्वले ती भाइलाई प्रवोक त गरेका होइनन्, अथवा आफ्नो मानसिक पीडामा छटपटाएर आफ्नो टेन्सन र दुःखमा कुनै केटीको लफडामा छटपटाएका ती भाइले आवेशमा आएर घरैबाट वा त्यहाँ गएर औषधि सेवन गरेको अवस्था त होइन, अथवा उनले नबुझिकन त्यति औषधि सेवन गर्दा उनलाई प्रतिकूल अवस्था परेर विषय सरह भएको त होइन भन्ने कुरा छ। खैर यो विषयमा योभन्दा बढी नबोलौँ।
यसको सत्य तथ्य अनुसन्धान गर्नुपर्छ भन्ने नै हो।
सत्य तथ्य अनुसन्धान हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
हस् पुण्यजी, समय र समाचारलाई यहाँ धन्यवाद।
Thank you, thank you.